सुदर्शन खड्का माइला, जोरदार सम्मान गरौँ उहाँलाई। त्यसै गरी उपाध्यक्ष पदका उम्मेद्वार हुनुहुन्छ कृष्णबहादुर सुवेदी किरण। त्यसै गरी कोषाध्यक्ष सचिवज्यू आज हाम्रो विविध कारणले हुनुहुन्न, सचिवज्यू नरेन शिवाकोटी हुनुहुन्छ, उहाँलाई हामी आएपछि सार्वजनिक गर्नेछौँ। र त्यसै गरी कोषाध्यक्ष पदकी उम्मेद्वार उषा खड्का, उहाँलाई पनि सुधा खड्का, माफ गर्नुहोला, सुधा खड्का मेरो आदरणीय दिदी, उहाँलाई पनि सम्मान गरिदिन अनुरोध गर्दछौँ, कोषाध्यक्ष पदकी उम्मेद्वार। त्यसै गरी खुला महिलातर्फ सुनिता सहरी र लक्ष्मी कटुवाल थापा हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान जनाइदिन अनुरोध गर्दछु। र त्यसै गरी पुरुषतर्फ दिपेश तिवारी हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिन अनुरोध गर्दछु। त्यसै गरी राजकुमार गिरीजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। र हामीले यता मूल समिति तर्फबाट पनि उम्मेदवारी दिएका छौँ भने यता लेखा समिति तर्फबाट पनि उम्मेदवारी दिएका छौँ। र लेखा समितिको संयोजक पदमा आदरणीय भेषराज ओली डब्लुज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिन अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति सदस्य आदरणीय विनोद बानियाज्यू हुनुहुन्छ, विनोद बानियाज्यूलाई पनि सम्मान जनाइदिन अनुरोध गर्दछु। र हामी एकदम स्वतःस्फूर्त स्वतन्त्र रूपमा आएका छौँ र यो खानेपानी संस्थालाई चाहिँ यो खानेपानी संस्था जस्तो बनाउनु छ र विविध हामीले उपभोक्ताहरूले घरमै बसेर यो खानेपानीको अघि रिपोर्टहरू घरमै बसी बसी दिने लगायतका कार्यक्रमहरू लिएर आएका छौँ। तसर्थ हाम्रो अब दुईटा मात्रै कार्यक्रम छन्। अध्यक्षद्वारा आफ्नो केही प्रतिबद्धता जनाइदिनु हुन यस स्वतन्त्र खानेपानी उपभोक्ता समूहका अध्यक्ष श्री सुदर्शन खड्का माइलालाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मित्र। आदरणीय उपस्थित महानुभावहरू तथा विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार मित्रहरू, आज यस काँकरभिट्टा खानेपानीको स्वतन्त्र उपभोक्ता समूहको उम्मेद्वार घोषणा सभामा आज म सुदर्शन खड्काको अध्यक्षताको पदको उम्मेदवारी घोषणा गरेकोमा सबैलाई आभार व्यक्त गर्दछु। म निर्वाचनद्वारा निर्वाचित हुँदै गर्दा मैले यस सम्बन्धमा थप के गर्न सक्छु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। मेरा प्रतिबद्धता शुद्ध पिउने पानी ग्यारेन्टी, अनलाइनद्वारा उपभोक्ताको आफ्नो हिसाब किताबद्वारा हेर्न मिल्ने सुविधा उपलब्ध गराउनेछु। सार्वजनिक शौचालय र सार्वजनिक ठाउँमा विद्यालयमा निःशुल्क पानी वितरण उपलब्ध गराउनेछु। ग्राहकको सुविधाको लागि निःशुल्क टोल फ्री सेवा उपलब्ध गराउनेछु। आगजनी जस्तो आपतकालीन परिस्थितिको लागि पानी भर्नको ठाउँमा बोरिङको व्यवस्था गर्नेछु। र अन्त्यमा मेरो अध्यक्षतामा जोडिनुहुने सम्पूर्ण उपभोक्ता समूह पदाधिकारी पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ र अब हामीले आज प्रेस मिट गरेरै सार्वजनिक गरेका छौँ र यसभन्दा पछाडिको कार्यक्रम पत्रकारद्वारा कि जिज्ञासा भए हाम्रा अध्यक्ष र उपाध्यक्षज्यूहरूले, हाम्रा घोषणा भएका अध्यक्ष र उपाध्यक्षज्यूले तपाईँका जिज्ञासालाई मेट्नुहुनेछ भन्दै अबको फ्लोर उपभोक्ता प्लस पत्रकार मित्रहरूलाई दिन चाहन्छु। धन्यवाद। र तपाईँको केही प्रश्न भए चाहिँ हाम्रा अध्यक्ष र उपाध्यक्षले त्यसको जिज्ञासाको उत्तर दिनुहुनेछ भन्दै अबको फ्लोर तपाईँहरूको लागि।
जिज्ञासा भएन।
यो लेखा समिति चाहिँ अझै एकजना सदस्य हुनुपर्छ होइन कि 3 सदस्य हुन्छ? एउटा 2 सदस्य मात्रै भयो, संयोजक र सदस्य, अर्को एकजना सदस्य पनि हुन्छ है?
हुनुपर्ने हो। हामीले हाम्रो टिमले चाहिँ दक्षता मात्रै खोज्छ, त्यो भएकोले दक्ष उम्मेदवार नपाएको र नोमिनेसन हुन अझै बाँकी भएकोले हामीले एकजना चाहिँ रिक्त राखेका छौँ।
पछि थप्ने भन्ने त होइन नि त्यो।
फुलफिल गर्ने त्यो चाहिँ हाम्रो समूहले निर्णय गर्छ।
तर त्यो भनिरहँदाखेरि होइन, तपाईँहरूले चाहिँ एउटा अध्यक्ष मान्छे चाहिँ चुन्दै हुनुहुन्छ नि त। त्यसो हुँदा त दक्ष चाहिँ तपाईँहरूले चुनिसक्नुभयो दुईजना, एकजना चाहिँ अध्यक्ष लानुभयो नि त।
कसरी?
भनेको अब दक्ष मान्छे जिताइदिनुहुन्छ, तिनजना लानुपर्ने हो नि तपाईँहरूले।
त्यही त दक्षताको खोजी गर्दैछौँ हामीले। दक्ष भेटेनौँ भने खाली राखेर जाने हो।
खालि लानुभयो भने त तपाईँहरूको त्यो पूर्ण भएन नि त।
पूर्ण हुन्छ कुनै पनि उत्तर दिउँ कि हामीबाट दिँदा हुने हो।
अर्को मान्छे होइन, त्यो फ्लोरबाट आयो भने।
हामीले दिए पनि हुन्छ पार्टीको तर्फबाट दिउँ न उम्मेदवार पार्टीको तर्फबाट।
उम्मेदवारलाई नै यसको उत्तर कि त हामी समूहले दिँदा हुन्छ भने हामी दिन्छौँ। र हामीले के कारणले चाहिँ जित्छौँ अथवा तपाईँको जित्ने आधार के छ भन्दै गर्दा हाम्रो चाहिँ उहिले हाम्रो पहाडमा अथवा गाउँमा चाहिँ के चलन थियो त भन्दाखेरि छोरी चेलीलाई भूमिपाती दिने चलन थियो नि। त्यो भूमिपाती दिने चलनमा चाहिँ जेठी छोरीलाई एक टिन धान, चाहिँ माइली छोरीलाई एक टिन कोदो अनि साइली छोरीलाई कोनिके भन्ने चलन थियो। अहिलेका राजनीतिक दलले चाहिँ ल फलानुलाई चाहिँ हामीले खानेपानीको संस्था, अर्कोलाई चाहिँ उद्योग वाणिज्यको संस्था भनेर भागबन्डा गर्ने चलन छ। त्यो चलनको अन्त्य गर्नलाई हामीले यसपालिको उम्मेद्वार जुन अध्यक्षको पदको उम्मेद्वार चाहिँ एकदम भूमि मान्छे जसले श्रमजीवीको नेतृत्व गर्नुभएको छ र यहाँको चाहिँ एउटा विशुद्ध कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि चाहिँ आजसम्म कुनै पनि दोष नलागेका स्वच्छ र समाजसेवी व्यक्ति ल्याएका छौँ। सबभन्दा ठुलो कुरा जन जनमा पुग्ने भावना बुझ्न सक्ने उम्मेद्वार ल्याएका छौँ। पहिलो आधार नै हाम्रो त्यही हो।